नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ टियु सेवा आयोगका अध्यक्ष डाक्टर घनश्याम भट्टराई। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सुनितजी।
सन्चै हुनुहुन्छ? के छ कार्यव्यस्तता, केमा व्यस्त हुनुहुन्छ अचेल?
ठिक छ एकदम। अहिले चाहिँ अब हाम्रो परीक्षाहरू चलिरहेछ।
हजुर,
हाम्रो व्यस्तता नै भइरहेका पुराना परीक्षाहरूलाई निरन्तरता दिएर यसलाई छिटोभन्दा छिटो सक्ने कार्यमा हामी लागिरहेछौँ।
जस्तो यो अहिले सेवा आयोग केमा व्यस्त छ सर? के के गरिरहेछ कामहरू सेवा आयोगले?
सेवा आयोगले अहिलेसम्म चाहिँ जति पनि पुराना हाम्रा रोकिएका कामहरू थिए, विज्ञापनहरू थिए, अन्तर्वार्ताहरू थिए, तिनै कुराहरूलाई हामीले टुङ्ग्याउँदै टुङ्ग्याउँदै अहिले चाहिँ हामी पहिले पुराना बाँकी रहेका कुराहरूलाई सक्ने क्रममा छौँ।
हजुर हजुर हजुर
र अहिले लेक्चररको 77 सालको विज्ञापनबाट अहिलेसम्म परीक्षा हुन नसकेर थातिरहेको त्यो परीक्षालाई चाहिँ हामी अहिले सम्पन्न गर्ने प्रक्रियामा छौँ।
हजुर, हो,
र अब यो मङ्सिरको 20-21 गतेसम्ममा यी सबै परीक्षाहरू सकिन्छन्।
टुङ्ग्याइन्छ हामीले। अनि यो कुराहरूलाई रोकेको चाहिँ के कारणले रहेछ, जुन चाहिँ हजुर आइसकेपछि भयो फेरि?
हजुर, यो विगतमा विभिन्न कारणले, एउटा मात्रै कारण नभएर यसका दुई तिनवटा कारणहरू थिए।
हजुर
एउटा कारण त के थियो भने हामी कहाँ एउटा आंशिक शिक्षकहरूको चाहिँ समस्याहरू विद्यमान रहँदै आएका थिए पहिलेदेखि नै। त्यसैले आंशिक शिक्षकहरूले पनि आफ्नो भविष्यको सुनिश्चितताको मागहरू उहाँहरूले उठाउँदै आउनु भएको थियो। ती कुराहरूलाई सम्बोधन गर्दै जाँदा फेरि समावेशिताको समस्या आयो र अदालतमा समेत यो मुद्दा पुग्यो र लामो समयसम्म अदालतमा यो चाहिँ मुद्दा चलिरहँदा यसको अन्तरिम आदेशको कारणले हामीले परीक्षालाई अगाडि बढाउन सकेनौँ र त्यो पनि पछिल्लो समयमा त्यो अदालतबाट पनि यो फुकुवा भएर आयो।
हजुर
र त्यसपछि केही समय चाहिँ विश्वविद्यालयमा पदाधिकारीहरू नभएको कारणले रिक्त रह्यो।
हजुर,
सेवा आयोगमा नै एक वर्ष जति अध्यक्षको पद रिक्त रह्यो। त्यसपछि 6 महिना जति सदस्यको पद रिक्त रह्यो। अब त्यसै गरी यो कारणले चाहिँ समयमा परीक्षाहरू हुन सकेन। र हामी आइसकेपछि खास गरी मैले चाहिँ आफू नियुक्ति भएर आइसकेपछि पुराना कामहरूलाई निरन्तरता दिँदै यसलाई सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाएर अहिले चाहिँ हामी यी सबै कामहरूलाई सम्पन्न गर्ने कार्यको अन्तिम चरणमा पुगेका छौँ।
हाम्रो 77 सालतिरको हो।
हजुर, 77 सालको।
त्यो बेलामा आवेदन दिएका व्यक्तिहरू अझै पनि यही आयोगको डिसिजन कुरेर बसेछन् त?
अब यो चाहिँ एउटा गम्भीर प्रश्न हो।
हजुर हजुर,
खास गरी 77 सालमा जुन विज्ञापन भयो त्यसमा 8000 भन्दा बढी परीक्षार्थीहरूले चाहिँ यसमा परीक्षाको लागि आवेदन भर्नुभएको थियो र यो विगत 4-5 वर्षसम्म यो परीक्षा हुन सकेन। यो परीक्षा हुन नसकिसकेपछि कतिपय जनशक्तिहरू चाहिँ अब यहाँ पर्खेर बस्ने अवस्थामा रहनु भएन र उहाँहरू अन्य विभिन्न रोजगारीमा अथवा अन्य ठाउँहरूमा उहाँहरू जानुभयो, जसले गर्दा अहिले हामीले जुन परीक्षा लिइरहेका छौँ यसमा चाहिँ उपस्थिति सङ्ख्या चाहिँ न्यून रह्यो। खास गरी चाहिँ 30% 40-45% हाराहारीमा मात्रै परीक्षार्थीहरू चाहिँ समावेश हुनुभयो परीक्षामा। त्यसले गर्दा हामीले धेरै जनशक्तिहरू चाहिँ गुमाउनु पर्ने अवस्थामा पुग्यौँ हामी।
जस्तो हजुरहरूले लिने गरेको परीक्षा अहिले टियुले लोकसेवालाई दिएको छ, कि यहाँहरूले गर्न नसकेर दिएको हो त्यो जिम्मेवारी?
होइन, त्यो चाहिँ के हो भने त्यसमा दुई तिनवटा समस्याहरू आए।
हजुर
खास गरी चाहिँ यो सेवा आयोगले सेवा आयोग स्वयंमै परीक्षाहरू गर्न सक्षम छ।
हजुर हजुर,
सक्षम हुँदाहुँदै पनि विगतमा सेवा आयोगले गरेका कतिपय काम कारबाहीहरूमा प्रश्नहरू उठे, विश्वसनीयताको बारेमा प्रश्नहरू उठे र त्यसले सेवा आयोगलाई गम्भीर रूपले आफ्ना काम कारबाहीहरू पारदर्शी छन्, विश्वसनीय हुन्छन् भन्ने कुराबाट चाहिँ समाजलाई, सरोकार पक्षलाई सन्देश दिनु पनि आवश्यक थियो, एउटा कुरा।
विश्वसनीयता नभएको। हजुर हजुर,
र दोस्रो कुरा चाहिँ के हो भने यो परीक्षाहरूलाई विगतमा विभिन्न कारण देखाएर अवरोध गर्ने काम पनि भए, परीक्षा हलमै तालाबन्दी गर्ने काम भए, आयोगमै धरनाहरू बसेर परीक्षालाई रोक्ने कार्यहरू भए।
हजुर हजुर
ती सबै कारणले विगतका पदाधिकारीहरूले यसलाई चाहिँ सम्पन्न गर्न सकिँदैन, यसमा चाहिँ केही समस्याहरू छन् भन्ने महसुस गरेर उहाँहरूले यो अहिलेको हाम्रो आयोगले लोकसेवालाई दिएको भन्दा पनि त्यतिखेरै यो चाहिँ परीक्षा लोकसेवालाई गर्न दिने, लोकसेवाबाट चाहिँ यो लिखित परीक्षा सञ्चालन गराउने भन्ने निर्णय गरेर उहाँहरूले दिनुभएको अवस्था हो।
हजुर हजुर।
त्यसलाई हामीले खालि निरन्तरता मात्रै दिएका हौँ।
जस्तो ती जिम्मेवारीहरू पूर्ण सेवा आयोगमा आउने सम्भावना छ कि छैन?
होइन, यो त अहिले खालि हामीले हेर्दाखेरि लोकसेवालाई दिएको भने पनि वास्तवमा अहिले लोकसेवाले त्रिवि सेवा आयोगलाई यो परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षा व्यवस्थापनकोमा सहयोग पुर्याइरहेको मात्रै हो। लोकसेवाले नै सम्पूर्ण परीक्षाहरू सञ्चालन गर्ने होइन, उसले यो परीक्षालाई सम्पन्न गर्न जुन सहयोग, प्राविधिक सहयोग गरिरहेछ त्यो चाहिँ यो लिखित परीक्षासम्म मात्रै हो। त्यसपछि फेरि अरू सबै परीक्षाहरू सेवा आयोगले आफै सञ्चालन गर्छ।
जस्तो अब हजुरको कार्यकाल झन्डै झन्डै 15 महिना भयो, यो अब यस अवस्थासम्म आउँदाखेरि यहाँले भोग्नुभएका समस्याहरू के कस्ता छन् सेवा आयोगमा?
हजुर, सेवा आयोगमा एउटा त हाम्रो के भयो भने हामीले चाहेर पनि कतिपय कुराहरू गर्न नसक्ने अवस्था देखियो। एउटा कुरा के हो भने यत्रो जनशक्तिको रिक्तता छ अहिले विश्वविद्यालयमा।
हजुर
वर्षेनी ठुलो सङ्ख्यामा हाम्रा शिक्षक कर्मचारीहरू चाहिँ अवकाशमा गइरहनु भएको छ र वास्तवमा भन्ने हो भने कतिपय विभागहरूमा हामीले पर्याप्त मात्रामा कर्मचारीहरू पनि पठाउन सकिरहेका छैनौँ।
हजुर
त्यो स्थितिमा छिटोभन्दा छिटो विज्ञापनहरू गर्न सकियोस् र छिटोभन्दा छिटो त्यो प्रक्रियालाई पुरा गरेर हामीले रिक्त रहेका हाम्रा चाहिँ जनशक्तिहरू आपूर्ति गर्न सकियोस् भन्ने हाम्रो चाहना थियो। र मैले पदबहाली गर्दै गर्दा पनि के भनेको थिएँ भने कम्तीमा पनि मैले मेरो 3 वर्षको कार्यकालमा 3वटासम्म विज्ञापन निकाल्न सकियो भने विश्वविद्यालयको ठुलो समस्या हल गर्न सकिन्छ होला भन्ने मैले विश्वास राखेको थिएँ। तर अहिले मैले 15 महिना समय व्यतीत गरिसक्दा पनि विज्ञापनहरू आउन सकिरहेको छैन। खास गरी विगतमा यो फेरि हाम्रो कस्तो प्रचलन छ भने यो विज्ञापन गर्नको लागि चाहिँ हामीलाई कार्यकारी परिषदले दरबन्दी स्वीकृत गरेर पठाउनु पर्ने बाध्यता छ र त्यो कार्यकारी परिषद बस्नको लागि पनि विगतमा उपकुलपति र रजिस्ट्रार रेक्टरहरूको नियुक्तिमा ढिलाइ हुँदाखेरि त्यसले पनि अवरोध ल्यायो र त्यसपछि उहाँहरू आइसकेपछि पनि उहाँहरूले चाहिँ यो विश्वविद्यालयको समग्र दरबन्दीहरूको अध्ययन गर्न समितिहरू गठन गर्नुभयो र ती समितिहरूको प्रतिवेदनहरूको प्रतीक्षा गर्दाखेरि पनि समयहरू लागे र अब चाहिँ छिट्टै नै दरबन्दीहरू उहाँहरूले स्वीकृत गरेर हामीलाई पठाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर।
यी नै कारणले हामीले चाहिँ समयमा चाहेर पनि नयाँ विज्ञापनहरू गर्न सकेनौँ।
यहाँहरूको कार्यविधिमा, कार्ययोजनामा राजनीतिक हस्तक्षेप कतिको हुन्छ सर? कतिको भोग्नुभएको छ?
होइन, अब अहिले त यसो छ, अब सेवा आयोगले वास्तवमा भन्ने हो भने नयाँ दरबन्दीहरूको विज्ञापनै गर्ने अवसर पाएको छैन। त्यसले गर्दाखेरि त्यसमा हामीलाई के कस्तो राजनीतिक हस्तक्षेप होला अथवा कस्तो हुन्छ भन्ने कुराको मैले अहिले जवाब दिन सकिनँ। तर अहिलेसम्म हामीले जति काम गऱ्यौँ, पहिलेका थातिरहेका कामहरू ती सबैलाई चाहिँ हामीले सम्पादन गर्ने क्रममा सबैतर्फबाट हामीले पूर्ण सहयोग प्राप्त गरिरहेका छौँ। वास्तवमा यसमा चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू, विभिन्न विद्यार्थी सङ्गठनहरू, त्यस्तै गरी सरकारका निकायहरू सबैबाट सहयोग प्राप्त नगरेको भए यो लामो समयसम्म थातिरहेका हाम्रा जति पनि पुराना विज्ञापनहरू थिए, अन्तर्वार्ताहरू थिए, परीक्षाहरू थिए, त्यो सम्भव गर्न त्यति सजिलो हुने थिएन। त्यसैले मैले चाहिँ के देखेँ भने अहिलेसम्म चाहिँ मलाई पूर्ण रूपले सबैको सहयोग प्राप्त भइरहेको छ।
हजुर।
सबै सङ्गठनहरूले ल सर तपाईँले चाहिँ सही रूपले अगाडि काम अगाडि बढाउँदै जानुहोस्, तपाईँलाई हाम्रो पूर्ण सहयोग हुन्छ भन्ने प्रतिबद्धताहरू दर्शाइरहनु भएको छ। त्यसले गर्दा मैले चाहिँ अहिलेसम्म त्यस किसिमको राजनीतिक हस्तक्षेपले काम गर्न गाह्रो पर्यो भन्ने चाहिँ अवस्थाको सामना गर्नु परेको छैन।
जस्तो शिक्षक छनौट गर्नलाई मापदण्ड के छ, प्रक्रिया के छ सर?
ए होइन, त्यो चाहिँ हाम्रो कस्तो छ भने कार्यविधि छ।
हजुर
विश्वविद्यालयले कार्यकारी परिषदबाट नै एउटा चाहिँ सिनेटबाट नै पास भएको नियम छ र दोस्रो कार्यकारी परिषदबाट पास भएको कार्यविधि छ। यसले चाहिँ हरेक शिक्षकहरूलाई कुन कुन आधारमा छनौट गरिन्छ भन्ने कुरा किटान गरेर तोकिदिएको छ। उसले चाहिँ विभिन्न प्रकाशनहरूमा कति अङ्क प्राप्त गर्छ, के कस्तो प्रकाशनमा कति अङ्क प्राप्त गर्छ, त्यसै गरी उसको अनुभवमा कति अङ्क प्राप्त गर्छ, त्यसै गरी उसको चाहिँ पर्फर्मेन्स कार्यक्षमतामा उसले कति अङ्क प्राप्त गर्छ भन्ने कुराहरू चाहिँ सबै प्रष्ट रूपले चाहिँ उल्लेख गरिदिएको छ। र खास गरी पहिले चाहिँ योभन्दा अघिल्लो कार्यविधिसम्म चाहिँ बढी अनुभवलाई महत्त्व दिएको थियो र उसको चाहिँ प्रकाशनहरू, उसको चाहिँ अनुसन्धानहरू, उसका चाहिँ प्राज्ञिक उपलब्धिहरूको कम मूल्याङ्कन थियो।
हजुर हजुर हजुर।
तर अहिलेको जुन कार्यविधि छ त्यसले चाहिँ अनुसन्धान र उसका चाहिँ उपलब्धिहरूलाई चाहिँ बढी महत्त्व दिएको छ।
यी प्रक्रियाबाट राम्रा शिक्षक हामीले लिएका छौँ भन्नेमा विश्वस्त हुनुहुन्छ हजुर?
अब यो कार्यविधि कार्यान्वयन हुँदाखेरि चाहिँ हामीले लिने शिक्षकहरू सबै योग्य, सक्षम र विश्वविद्यालयको आवश्यकतालाई पुरा गर्ने खालको हामीले चाहिँ शिक्षकहरू प्राप्त गर्छौँ भन्ने विश्वास छ।
हजुर हजुर। जस्तो एउटा तपाईँको चाहिँ ट्यालेन्ट विद्यार्थी चाहिँ तपाईँको राम्रो शिक्षक हुन सक्छ भन्ने त हुँदैन होइन?
हजुर,
तपाईँको चाहिँ इक्जाममा लिएको चाहिँ भनौँ न केही समय केही घन्टामा लिएका इक्जाम र विभिन्न कारणले गरेका मापदण्डले एउटा राम्रो शिक्षक लिन सकिन्छ भन्ने कुरामा कसरी विश्वस्त हुनुहुन्छ त?
होइन, राम्रो शिक्षक ऊ राम्रो कसरी छ भन्ने कुराको मापन गर्ने आधार भनेको उसको पब्लिकेसन हो। खास गरी विश्वविद्यालय भनेको चाहिँ अध्ययन र अनुसन्धानको चाहिँ यो समष्टिगत स्वरूप हो।
हजुर।
अध्ययन अध्यापन एउटा पाटो भयो र साथसाथै अनुसन्धान अर्को पाटो भयो र शिक्षकले कति अनुसन्धान गरेको छ, उसले कतिवटा राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा आफ्ना लेखहरू प्रकाशित गर्न सकेको छ, उसले कति नयाँ विचारहरू, प्राज्ञिक विचारहरू चाहिँ उसले चाहिँ प्रतिपादन गर्न सकेको छ, उसका चाहिँ पुस्तकहरू, उसका चाहिँ लेखहरूलाई अरू लेखकहरूले कति उद्धृत गरेका छन् भन्ने कुराको आधारबाट चाहिँ ऊ कति योग्य छ छैन भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
होइन, उसका बौद्धिक ज्ञानहरू होइन, उसले लिएका सिपहरू त एउटा कुरा भयो, तर एउटा टिचिङको कुरा भनेको पढाउने भन्ने कुरो भनेको बेग्लै स्किल पनि हो होइन?
हजुर,
एउटा प्रेजेन्टेसनको कुराहरू त्यसमा चाहिँ थोरै चाहिँ हामीले चाहिँ त्यसतिर चाहिँ अलिकति हामी कमी भएको छौँ कि जस्तो फिल हुँदैन?
होइन, अब के छ भने शिक्षण सिकाइ भनेको चाहिँ एउटा पाटो भयो, अध्ययन र अनुसन्धान भनेको अर्को पाटो भयो।
हजुर।
शिक्षण सिकाइ चाहिँ जब उसले सेवा प्रवेश गर्दछ, हामी कहाँ दुई किसिमको शिक्षा छ। एउटा शिक्षाले चाहिँ के गर्छ, जस्तै हाम्रो कुनै पनि व्यक्तिले शिक्षा नै विषय लिएर अध्ययन गर्छ भने उसले शिक्षण सिकाइका विधिहरू पनि सिकेको हुन्छ।
हजुर
तर अरू विषयहरूमा चाहिँ शिक्षण सिकाइका विधि चाहिँ उसले सेवा प्रवेश गरिसकेपछि विश्वविद्यालयले विभिन्न समयमा दिने तालिमहरूबाट उसले शिक्षण सिकाइका विधिहरू सिक्दछ।
हजुर
र अहिले चाहिँ हामीले शिक्षण सिकाइ विधि सँगसँगै के पनि गरिरहेका छौँ भने ऊ चाहिँ प्रविधिमा पनि ऊ चाहिँ अभ्यस्त होस्, ताकि उसले अहिलेका नयाँ नयाँ प्रविधिहरूलाई प्रयोग गरेर उसले सिकाउन सकोस्, विद्यार्थीलाई पढाउन सकोस्। त्यसैले विश्वविद्यालयले के गरिरहेको छ भने अहिले प्रविधि मैत्री ज्ञानहरू दिँदैछ, जस्तै तालिमहरू शिक्षकहरूलाई यो मुडल्सहरू कसरी चलाउने, त्यसै गरी चाहिँ त्यो मुडल्स भनेको एउटा एजुकेसनल प्लेटफर्म हो, त्यसलाई चाहिँ कसरी कक्षा कोठामा चाहिँ हामीले प्रयोग गर्ने।
हजुर
त्यस्तै विगतमा हामीले कोभिडको बेलामा पनि विश्वविद्यालयले सिरिज अफ ट्रेनिङहरू दियो ताकि हामीले कोभिडको बेलामा घरमा बसेर अनलाइन एजुकेसनहरू कसरी दिने, हामीले टिम्सहरू कसरी चलाउने, जुमहरू कसरी चलाउने, त्यो प्राय अधिकांश शिक्षकहरूलाई त्यो तालिम दियो। र अहिले पनि विश्वविद्यालयले विभिन्न समूह बनाएर मुडल्सको ट्रेनिङहरू दिइरहेको छ। त्यसले चाहिँ प्रविधि मैत्री एजुकेसनलाई चाहिँ प्रवर्धन गर्न यसले सहयोग पुर्याएको छ, शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याएको छ। अनुसन्धान सम्बन्धी तालिम र गोष्ठीहरू आयोजना गरेर विश्वविद्यालयले त्यो उसको चाहिँ अनुसन्धान सम्बन्धी स्किलहरूको विकास गर्न योगदान पुर्याइरहेको छ र यसमा विश्वविद्यालयलाई विश्वविद्यालय अनुदान आयोगबाट पनि सहयोग भइरहेको छ। र साथसाथै पछिल्लो कालमा गएर शिक्षण सिकाइ सम्बन्धी उसले कक्षा कोठामा कसरी अध्यापन गराउनुपर्छ भन्ने सन्दर्भमा पनि केही कार्यहरू प्रारम्भ हुन थालिसकेका छन् र त्यसलाई हामीले अहिले चाहिँ सेवा आयोगले लिने परीक्षाहरूमा पनि ती कुराहरूलाई समावेश गरेका छौँ कि उसले शिक्षण सिकाइ सम्बन्धी नलेजहरू केही प्राप्त गरेको छ कि छैन, उसले के अध्ययन गरेको छ भन्ने कुराको चाहिँ परीक्षण गर्ने भनेर त्यो विषयहरूलाई पनि समावेश भएको हुनाले यसले चाहिँ जो शिक्षण सिकाइ नै अध्ययन नगरेर आउने शिक्षकहरूलाई पनि कक्षा कोठामा प्रभावकारी ढङ्गले अध्यापन गर्ने, शिक्षण गर्ने र प्रविधि मैत्री शिक्षण गर्न सक्ने चाहिँ तुल्याउन सक्छ भन्ने कुरा हामीले विश्वास गर्दछौँ।
हजुर हजुर। जस्तो शिक्षकहरूको सरुवा बढुवामा कतिको चलखेल हुन्छ, कतिको पावर एक्सर्साइज हुन्छ सर?
होइन, अब यो चाहिँ पाटो मेरो क्षेत्रभन्दा बाहिर अब यो अलिकति विश्वविद्यालयको प्रशासनसँग सम्बन्धित भयो।
हजुर।
अब यसमा उहाँहरूले हाम्रो त्रिवि ऐन नियम कार्यविधिको प्रक्रियाभित्रै रहेर चाहिँ सरुवा बढुवाहरू गर्नुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र खास गरी कुनै पनि सरुवाहरू गर्दाखेरि कर्मचारीहरूमा चाहिँ एउटा निश्चित अवधि पुगेपछि सरुवा गर्ने विधि छ।
हजुर हजुर।
त्यसले गर्दा त्यो चाहिँ सबैको एकैचोटि त्यति अवधि पुगेपछि सबैको सरुवा गर्ने प्रचलन छ। शिक्षकहरूको सरुवा गर्दाखेरि चाहिँ दुईतिरको सहमति लिएर छोड्ने विश्वविद्यालय क्याम्पस र जहाँ जाने हो त्यहाँको क्याम्पसको सहमति लिएर त्यो प्रक्रिया पुगेको आधारमा मात्रै सरुवा गर्ने भन्ने विधि छ। त्यसैले मलाई लाग्छ विश्वविद्यालय प्रशासनले यो विधि प्रक्रिया नियम अन्तर्गत रहेर नै काम भइरहेको होला भन्ने मैले ठानेको छु।
जस्तो शिक्षकहरूलाई छनौट गर्नलाई जुन हामीले प्रक्रिया अलिकति ढिलाइ गर्छौँ होइन, अनिखेरि अब दिने सेवा सुविधा, यी कारणहरूले राम्रो शिक्षकहरूको आकर्षण पनि कमी हुँदै आएको जस्तो लाग्छ।
यसमा एउटा कुरा चाहिँ सही हो कि वास्तवमा विश्वविद्यालयमा हामीले एउटा निश्चित समय अवधि पुरा गरेपछि उसको चाहिँ वृत्ति विकासको पदोन्नतिको अवसरहरू हामीले दिनुपर्ने हुन्छ।
हजुर हजुर
त्यो दिन नसक्दा लामो समयसम्म एउटै पदमा रहिरहनु पर्दा कतिपय योग्य शिक्षकहरू, योग्य जनशक्तिहरू चाहिँ पलायन हुने प्रवृत्ति चाहिँ हामीले देखेका छौँ। खास गरी प्राविधिक विषयहरूमा त यो झन् ठुलो समस्या चुनौतीको रूपमा रहेको छ।
हजुर
यसमा चाहिँ हाम्रो अलिकति केही कहीँ कतै कमी कमजोरीहरू भएको जस्तो देखिन्छ, किनभने हामीले लामो समयसम्म पदोन्नतिको लागि विज्ञापनहरू निकाल्न सकेका छैनौँ।
हजुर
अहिले पनि हामीले 5-7 वर्षदेखि नै पदोन्नतिका प्रक्रियाहरू अगाडि नबढिरहेको अवस्थामा एक प्रकारको निराशा पनि हुनसक्छ जनशक्तिहरूमा र त्यसलाई सम्बोधन गर्न विश्वविद्यालयले चाहिँ यसलाई के गर्नुपर्छ भने एउटा क्रमिक प्रक्रियाबाट, नियमित प्रक्रियाबाट पदोन्नति हुने चाहिँ व्यवस्था गरिदिनुपर्छ। त्यो भनेको के हो भने जसरी नेपाल सरकारका जनशक्तिहरूलाई लोकसेवा आयोगले एउटा निश्चित समयमै विज्ञापनहरू प्रकाशित गरेर पदोन्नति हुने अवसर दिन्छ, त्यसै गरी विश्वविद्यालयले पनि रिक्त दरबन्दीहरू क्रमिक रूपले सेवा आयोगमा आउने र सेवा आयोगले कहिले कार्यकारीले स्वीकृत गरेर हामीलाई पठाउँछ भनेर कुरेर बस्नु नपर्ने र त्यो नियमित स्वीकृत दरबन्दीहरू, नयाँ दरबन्दीको लागि त अब विश्वविद्यालयले नै त्यसलाई चाहिँ निर्णय गरेर अनि पठाउनु पर्ने हुन्छ। तर स्वीकृत दरबन्दीहरू चाहिँ रिक्त हुने बित्तिकै हाम्रो नियमअनुसार, नियममा जुन व्यवस्था छ त्यो नियमअनुसार तोकिएको समयभित्र सेवा आयोगमा आउने र सेवा आयोगले तालिका नै प्रकाशित गरेर वर्षभरिमा कुन तहको कुन समूहको कहिले परीक्षा लिने भन्ने कुरा चाहिँ गरेर त्यो गर्न सकियो भने चाहिँ यसले आगामी दिनमा चाहिँ लामो समयसम्म एउटै पदमा रहेर कतिपय त त्यही पदबाट अवकाश हुनुपर्ने स्थितिमा पनि जाने अवस्था आउँदैन।
हजुर।
त्यसैले यसतर्फ चाहिँ हामी लाग्नुपर्नेछ, जुन कुरामा चाहिँ हामी अहिलेसम्म अलिकति त्यसमा पछि परेको जस्तो हामीले देखेका छौँ।
जस्तो राम्रो शिक्षक नियुक्ति नभएर राम्रो शिक्षा भएन, राम्रो शिक्षा नदिएर राम्रो विद्यार्थी उत्पादन भएन, जसले गर्दा टियुप्रतिको एउटा आकर्षण विद्यार्थीको पनि घट्दो छ होइन, एउटा विश्वसनीयता पनि घट्दो छ। यो कुरालाई कतिको स्वीकार्नुहुन्छ? टियुको गरिमा पनि घट्दो छ अहिलेको अवस्थामा।
होइन, अब यो चाहिँ मलाई चाहिँ लाग्छ त्यो टियुको गरिमा घटेको अथवा चाहिँ गुणस्तर घटेको भन्ने कुरामा चाहिँ पूर्ण सत्यता छैन। खास गरी त्रिभुवन विश्वविद्यालयबाट उत्पादित जनशक्तिहरू चाहे स्वदेशमा हुन् अथवा विदेशमा गएर पनि उनीहरूले आफूले आर्जन गरेको ज्ञानको आधारमा त्यहाँ गएर आफ्नो वृत्ति विकास गर्न सकेका छन्।
हजुर
कतिपयले त त्यहाँ बाहिर गएर पनि उच्च चाहिँ पदहरू, उच्च जिम्मेवारीहरू प्राप्त गर्न सकेका छन्, ठुलो सफलताहरू हासिल गरेका छन्। वास्तवमा पछिल्लो कालमा चाहिँ हाम्रो के देखिन्छ, मैले चाहिँ प्राय मैले देखेको छु भने विश्वविद्यालयको शैक्षिक गुणस्तरमा भन्दा पनि हाम्रो जुन प्रशासकीय व्यवस्थापनमा चाहिँ अलिकति कमी कमजोरी देखिएको हो।
हजुर
जस्तो उदाहरणको लागि म के भन्छु भने एउटा विद्यार्थीले क्यालेन्डरमा यति समयभित्रमा यो तह पार गर्न सक्छ भन्ने भइसकेपछि त्यति समयभित्रमा उसले त्यो अध्ययन समाप्त गर्न पाउनु पर्यो र त्यो पाइसकेपछि उसले कति समयभित्र आफ्ना डकुमेन्टहरू प्राप्त गर्न सक्ने हो, उसको कन्भोकेसन कहिले हो, उसले चाहिँ मार्कसिट र ट्रान्सक्रिप्टहरू कहिले प्राप्त गर्न सक्नेछ। विगतमा ठुलो समस्या चाहिँ जस्तै अब परीक्षा फल ढिलो प्रकाशित हुने, परीक्षा फल प्रकाशित भइसकेपछि पनि उसले चाहिँ ट्रान्सक्रिप्टहरू निकाल्न लामो समय लाग्ने, त्यसले गर्दाखेरि चाहिँ पत्र पत्रिकाहरूमा पनि अनि सम्बन्धित विद्यार्थीहरूले पनि आफ्ना गुनासोहरू विभिन्न ठाउँमा राख्दै जाँदाखेरि चाहिँ विश्वविद्यालय, समग्र विश्वविद्यालयमै त्यसले असर पारेको देखियो।
हजुर
त्यसैले त्यो प्राविधिक पक्ष, त्यो व्यवस्थापकीय पक्षलाई चुस्त दुरुस्त पार्न सकियो र हामीले क्यालेन्डरलाई मेन्टेन गरेर हामीले अध्ययन अध्यापन चाहिँ कुनबाट सुरु, कहिले सुरु हुने र परीक्षा कहिले टुङ्गिने, अन्तिम परीक्षा कहिले हुने भन्ने कुराहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ वास्तवमा विश्वविद्यालयको अध्ययन अध्यापनमै प्रश्न उठेको चाहिँ मैले देखेको छैन र आजसम्म विद्यार्थीहरूले उठाएको पनि छैन। आजसम्म कुनै पनि विभागमा कुनै पनि विषयमा यो विभागमा यो विषयमा पढाइ हुँदैन, पढाइ राम्रो हुँदैन, पढाइ स्तरीय छैन, शिक्षकले पढाएको भएन भनेर प्रश्न उठाएको मैले देखेको छैन।
हजुर
प्रश्न कहाँ उठ्छ?
व्यवस्थापकीय।
हामीले चाहिँ समयमै ट्रान्सक्रिप्ट पाउन सकेनौँ, समयमा हाम्रो रिजल्ट भएन, हाम्रो समयमै पढाइ सकिएन भन्ने कुराहरूमा बढी प्रश्न उठेको छ। त्यसैले त्यो पाटोलाई सहजै फेरि समाधान गर्न पनि सकिन्छ र विश्वविद्यालयले त्यो सुरु पनि गरिसकेको छ। अहिले क्यालेन्डरमा भर्नाहरू प्रक्रिया सुरु भइसकेको छ, परीक्षा फलहरूमा धेरै सुधार आइसकेको छ र अब छिट्टै यो सम्पूर्ण परीक्षाहरू चाहिँ एउटा निश्चित तालिकाभित्र समाप्त हुँदैछ।
हजुर।
यसमा सुधार आउने बित्तिकै विश्वविद्यालयको जुन एउटा नकारात्मक एउटा चाहिँ धारणा बाहिर गएको थियो, इमेज गएको थियो, त्यसमा सुधार आउँछ र गुणस्तरमा, पढाइको गुणस्तरमा कहीँ कतै अब अलिकति कमजोरी भयो होला, तर समग्रमा विश्वविद्यालयको अध्ययन अध्यापन क्वालिटीमा चाहिँ कमजोरी छ, त्यसमा चाहिँ स्तर घटेको छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
जस्तो हजुरको कार्यकालको झन्डै झन्डै आधी समय गइसकेको छ होइन, फेरि पनि तपाईँको पछि नियुक्ति होला के होला। अब जुन समय रहेको छ यो अवधिमा यहाँको कार्ययोजनाहरू के छ, नयाँ कामहरू?
अब यो मेरो कार्यकालमा, अब बाँकी रहेको कार्यकालमा म एकदम निकट सम्पर्कमा छु हाम्रो पदाधिकारीज्यूहरूसँग र मलाई विश्वास छ अहिले विश्वविद्यालयमा जुन शिक्षक कर्मचारीको ठुलो चाहिँ रिक्तता भइरहेको छ र हामीले खुल्लाबाट चाहिँ जनशक्ति लिन नपाएको पनि निकै लामो वर्ष समय अवधि भइसक्यो।
हजुर हजुर
त्यस कारणले हामीले खुल्लाबाट पनि हामीले फ्रेस जनशक्तिहरू पनि अब ठुलो परिमाणमा हामीले लिन सक्छौँ र साथसाथै जो लामो समयदेखि एउटै पदमा रहेर सेवा दिइरहनु भएको छ उहाँहरूलाई पनि पदोन्नति गर्ने अवसरहरू हामीले पर्याप्त दिन पाउँछौँ होला र त्यो कार्यमा चाहिँ कमसेकम त्यो कुरामा चाहिँ मैले चाहिँ सफलता पाउँछु होला भन्ने चाहिँ मैले विश्वास गरेको छु।
अहिले त तपाईँको टियुमा शिक्षकलाई दिने सेवा सुविधाभन्दा प्राइभेटले राम्रो दिन्छ। अब अझ तपाईँको चाहिँ देशमै पनि अवस्था नाजुक भएर मान्छेहरू चाहिँ बाहिर पलायन भइरहेछन्। यो अवस्थामा हामीले राम्रो शिक्षक पाउँछौँ सर, गुणस्तर शिक्षक?
होइन, गुणस्तर शिक्षक हामी पाउन सक्छौँ।
हजुर
हामीले अहिले विश्वविद्यालयले दुई किसिमले जनशक्तिहरू आपूर्ति गर्दैछ।
हजुर
एउटा चाहिँ खुला प्रतिस्पर्धाबाट हामीले चाहिँ शिक्षक छनौट गर्दैछौँ र अर्को चाहिँ अहिले हामी के गर्दैछौँ भने यो फास्ट ट्र्याक भन्छ, बाहिर अन्य विश्वविद्यालयहरूमा, विदेशका विश्वविद्यालयहरूमा, अन्य शैक्षिक संस्थाहरूमा काम गरिरहेका योग्य जनशक्तिहरूलाई विश्वविद्यालयभित्र ल्याउनको लागि छुट्टै एउटा चाहिँ प्रावधान हाम्रो छ।
हजुर हो हजुर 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 हजुर
त्यो प्रावधानबाट हामीले त्यहाँका अध्ययन अनुसन्धानमा राम्रो योगदान दिएका जनशक्तिहरूलाई पनि विश्वविद्यालयमा ल्याएर विश्वविद्यालयमा भइरहेका जनशक्तिहरूलाई पनि कसरी अध्ययन अनुसन्धानहरू कार्यहरू गर्नुपर्छ, कसरी अध्ययन र अनुसन्धानलाई चाहिँ जोड्न सकिन्छ भन्ने कुरामा उहाँहरूको ज्ञानलाई चाहिँ सेयर गराउने कार्यहरू पनि हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि यो प्रक्रिया रोकिएको, विगतमा रोकिएको कारणले मात्रै हामीले भइरहेका जनशक्ति चाहिँ अवकाशमा जाने, नयाँ जनशक्ति लिन नसक्ने, त्यसले गर्दा हामीसँग जो उपलब्ध हुन्छ त्यो जनशक्तिबाट काम चलाउनु पर्ने अवस्था आउँदाखेरि मात्रै हामीमा अलिकति केही गुणस्तरका समस्याहरू आएका हुन्।
हजुर हजुर।
तर हामीले नियमित प्रक्रियाबाट शिक्षक हामीले चाहिँ आपूर्ति गर्न थालिसकेपछि त्यो कुराहरूमा हामीले चाहिँ धेरै सुधारहरू ल्याउन सक्छौँ, योग्य जनशक्ति ल्याउन सक्छौँ र जसबाट हामीले दिने शिक्षा पनि कक्षा कोठामा पनि गुणस्तरीय हुन्छ र विद्यार्थीहरू त्यसबाट लाभान्वित हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले जुन समय दिनुभयो हामीलाई, समय निकालेर र आफ्नो विचारहरू राख्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद सर यहाँलाई।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो टियु सेवा आयोगका अध्यक्ष डाक्टर घनश्याम भट्टराई। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु।
नमस्कार।